नमस्कार, म चाहिँ अमृता गार्डनिङ मिक्स ब्लग हो। आज चाहिँ हजुरहरूलाई चाहिँ म यो मेरो यो लोकल सुनाखरी यस्तो मजाले यस्तो राम्रो भएर फुलिरहेछ है, हेर्नुहोस् त, त्यो देखाउन गइरहेछु। दामी भएर फुलिरहेछ है यो लोकल सुनाखरी। यसलाई चाहिँ डेन्डोबियम मोस्चेटुम भनिन्छ। प्राय प्राय सबै अर्किड्सहरू चाहिँ डेन्डोबियम त डेन्डोबियम, तर त्यसको पछाडिको अरू अरू नाम हुँदो रहेछ। यो चाहिँ डेन्डोबियम मोस्चेटुम। अनि यसको बारेमा चाहिँ मैले केही जानेको नर्मल केयर टिप्सहरू पनि म भन्नेछु। हुन त मैले धेरैचोटि यो लोकल अर्किड्सको बारेमा भनिसकेको छु। मसँग अरू अरू पनि धेरै खालको लोकल अर्किड्सहरू छन्, जुन चाहिँ अब अस्ति चैतदेखि नै फुल्न स्टार्ट भएर चैत वैशाख है त्यस्तोतिर फुलिसक्यो। त्यो वैशाखी फुलहरू, यो फक्सटेलहरू, यो फक्सटेल चाहिँ हेर्नुहोस् त, यो फक्सटेल पनि फुलेको लगभग अहिले 20 दिन भइसक्यो। यो करिब 2 हप्तासम्म चाहिँ एकदम मजाले रहन्छ। अनि त्यस पछाडि चाहिँ यो अब चाहिँ सकिसक्यो भनौँ न। यसको माथि माथि चाहिँ सिड्सहरू जस्तो भइरहेछ। अनि यो चाहिँ अब यो लोकल सुनाखरी, हामी नेपालीमा चाहिँ अब सुनाखरी भन्छौँ यसलाई चाहिँ, कमन नाम सुनाखरी नै हो। सबै हामी जङ्गलतिर पाउने अर्किड्सहरू सबैलाई सुनाखरी नै भन्छौँ। यो चाहिँ प्रायः जङ्गलतिरै पाइन्छ है, हाम्रो नेपालको जङ्गलतिर है, एसियन कन्ट्रीको जङ्गलहरूतिर भनौँ न पाइन्छ। यो तराईको जङ्गलतिर पनि पाइन्छ यो, अनि हल्का चिसो पहाडको जङ्गलतिर पनि पाउँछ है। अनि यसको चाहिँ यो चाहिँ अब कस्तो छ भने यसको साइजै हेर्नु न, यति अग्लो छ है। यसको साइज मान्छेभन्दा पनि ठुलो छ होइन, मभन्दा पनि अग्लो छ। अनि यसको फुल पनि ठुलो छ है, साइज अनुसारको यसको फुल पनि एकदम ठुलो छ। एउटा थम्बनेलको लागि चाहिँ राम्रो फोटो। अनि यो वाइल्ड अर्किड्स भनौँ न, वाइल्ड अर्किड्स चाहिँ अब हाम्रो नेपालमा चाहिँ 500 भन्दा बढी प्रजातिमा पाइन्छ भनिन्छ है। त्यति धेरै भेराइटिजमा पाउँछ। अहिले चाहिँ संरक्षणको अभावमा चाहिँ लोपहरू हुँदै गइरहेछ धेरै जसो। अनि यो चाहिँ एउटा अब सुन्दर फुल मात्र नभएर है एकदम औषधीय गुणले भरिपूर्ण भएको फुल हो क्या, अर्किड्स हो। यसको चाहिँ एकदम औषधिहरू बनाइन्छ है यसको, यो अर्किड्सहरूको चाहिँ। मलाई चाहिँ यो करुणा बहिनी, करुणा डेली भ्लग छ हाम्रो बहिनी, उसले दिएकी हो है। उसको घरमा चाहिँ यो रुखमा छ, हलुवा बेतको रुखमा छ, यस्तो सप्रेको छ त्यो रुखमा पनि। अनि यो चाहिँ कस्तो हुन्छ भने जङ्गलहरूतिर चाहिँ अब रुखहरूमै हुन्छ नि त, रुखहरूमै टाँसिएको हुन्छ है, रुखहरूमा टाँसिएको हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ यिनीहरूले चाहिँ त्यही रुखबाट चाहिँ आफूलाई चाहिने पोषक तत्त्वहरू, खानेकुराहरू लिन्छ। अब हामीले घरमा ल्याएर रोप्यो भने त अलिक ठुलो ठाउँ छ भने त रुखहरूतिर लगाउँदा पनि हुन्छ होइन। अनि तर हामीले रुखहरू छैन, ठुलो ठाउँ छैन भने म जस्तो पटमा लगाउँदा पनि एकदम सप्रिन्छ। यस्तो मजाले सप्रिरहेछ नि त यो पटमा। मेरो चाहिँ यो पोहोर पनि यति धेरै फुलेको थियो है, पोहोर पनि यति धेरै फुलेको थियो, यस्तै नै धेरै, अझ योभन्दा पनि धेरै फुलेको थियो होला। अहिले यसमा चाहिँ कतिवटा छ भने अरू त धेरै नफुलेको कोपिलाहरू छ है, कोही मसिनो निक्लिँदैछ होइन, यताहरूतिर उतातिर धेरै ठाउँ निक्लिन बाँकी छ। अनि पोहोर पनि यस्तै धेरै फुलेको थियो। यो चाहिँ करुणा डेली भ्लगले दिएकी हो। उसले पनि एकदम राम्रो भ्लग बनाउँछ है, उसको भ्लग बनाउने खुबी चाहिँ एकदम राम्रो छ। उसलाई पनि धेरै धेरै thank you करुणालाई। पोहोर पनि thank you दिएको, खोइ त्यसले केही पनि भनेन, भिडियोमै thank you दिएको थिएँ होइन। अनि यो चाहिँ अब अहिले चाहिँ कस्तो भने असारमा लगातार पानी पऱ्यो नि त 3-4 दिन, त्यो भएर यी हेर्नु न कति छिटो 3-4 दिन लगातार पानी पऱ्यो होइन, त्यो भएर यो कति छिटो गयो। हुन त यो लोकल अर्किड्सहरू चाहिँ कस्तो भने हाम्रो सिमेडियम जस्तै अनि अरू त्यो डेन्डोबियमहरू हुन्छ नि, अनि फ्ल्याप्नोप्सिसहरू त्यस्तो जस्तो चाहिँ लामो टाइमसम्म रहँदैन। हेर्दा चाहिँ एकदम राम्रो हुन्छ, तर यिनीहरू चाहिँ हप्ता 10 दिन रहन्छ है। अनि जस्तै फक्सटेल अर्किड्स चाहिँ 2 हप्ता चाहिँ इजिली रहन्छ। यो चाहिँ सबभन्दा छिटो चाहिँ मलाई यही जान्छ जस्तो लाग्छ। यो चाहिँ 1 हप्ता पनि हुँदैन क्या यो। यो त 4 दिन भएको थियो, 4 दिनमा यस्तो भयो। हुन त पानी पनि परिरहेछ होइन। यो धेरै भयो 5-6 दिन हुन्छ होला, धेरै भयो हप्ता दिन। यसको फुल हेर्नु नि कत्रो ठुल्ठुलो फुल छ, अनि फुलभित्र यो क्या लिप्स यसको।
कस्तो राम्रो छ भने नि यसको रेड लिप्स छ नि त फुलभित्र। अनि यो चाहिँ अब ग्रिनमा है, पहेँलो फुल एकदम दामी देख्छ। लगभग यहाँ मैले गन्दाखेरि 12-13वटा छ है। यिनीहरू सबै यो कोपिलाहरू छ नि त, अझै फुल्न बाँकी छ, कोही यहाँ भर्खर लाग्दैछ होइन। यो एउटैमा हो, यो चाहिँ पोहोर साल फुलेको हो। यो चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ यो फुलिसकेपछि यो यसको यो डन्डी चाहिँ काटेर फाल्नु हुँदैन, अनि अर्को साल पनि यहीँ आउँछ क्या। यो पोहोर यहाँ फुलेको होइन, अनि यसपालि यो लाग्यो, यो एउटैमै दुईवटा अहिले यो सानो पनि भइरहेछ यहाँ। काटेर फाल्नु हुँदैन फुलिसकेपछि। यो पनि पोहोर फुलेको है, यहाँ माथि सानो आउँदैछ, आउँछ यसरी क्या, मजाले आउँछ। यो अहिले यहाँ फुलेकै 2 4 6 7 8 9वटा त फुलेकै छ है यो माथिसँग। अरू यहाँ फुल्न बाँकीहरू यति धेरै छ, यहाँ छ, यहाँ छ, यहाँ छ। ए 12-13वटा गनेको थिएँ, अहिले त झन् धेरै रहेछ क्या। भित्रभित्र पनि चाहिँ यसको कोपिला लागिरहेछ यता भित्रभित्र। यो चाहिँ एकदम लामो भएर नि अब कस्तो छ नि त ठुलो, यहाँ यस्तो ठुलो लामो छ, अनि यो थाम्दैन नि त, त्यो भएर मैले चाहिँ यसरी यहाँ बाँधेर यो स्ट्यान्डमा बाँधिदिएको छु क्या, लड्छ, अग्लो छ नि त। कस्तो दामी देख्छ भने नि। अनि अब यसलाई चाहिँ अब यसको हल्का केयर टिप्स चाहिँ के हो भने यो चाहिँ अब जङ्गलमा हुन्छ, अनि जङ्गलमा चाहिँ कस्तो हुन्छ भने अब डाइरेक्ट घाम आउँदैन नि त, इन्डाइरेक्ट घाम छेलिएर रुखपातहरूले छेलिएर आउँछ होइन। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ हामीले चाहिँ धेरै घाम आउने ठाउँमा राख्नु हुँदैन है। अब अस्ति वैशाख जेठमा त कति गर्मी थियो नि, त्यस्तोमा चाहिँ हामीले 2-3 घन्टा घाम आउने ठाउँ भए अथवा शीतल शीतलतिरै राख्नुपर्छ है यसलाई। अनि अब अहिले असार साउनमा त पानी पर्दा त अहिले त शीतलै छ 1-2 दिन। यिनीहरूलाई चाहिँ हामीले दिनभरिको घाम आउने ठाउँमा राख्नु हुँदैन भनौँ न, अथवा यिनीहरूलाई इन्डाइरेक्ट सनलाइट आउने ठाउँमा पनि ठिक हुन्छ है। अनि यो चाहिँ अब त्यही हो, तराईतिरको जङ्गलमा पनि पाउँछ यो, अनि हल्का त्यो चिसो ठाउँको जङ्गलमा पनि पाउँछ। अनि मैले चाहिँ यसलाई चाहिँ अब घरमा लगाउँदा चाहिँ पहिला चाहिँ यो यस्तो यही मुढामा लगाएको थिएँ होइन, यो अलिक उसले छोटो छोटै थियो उसकोबाट ल्याउँदा। त्यसपछि यो लामो भयो नि त, थाम्नु नसक्ने हुन त, यसमा पनि सप्रेकै थियो। यसको जराहरू हेर्नु न, एकदम लामो भयो। अनि मैले यो मुढाइसँग क्या यो गमलामा, प्लास्टिकै गमलामा राखेँ। अनि त्यतिकै इँटाको टुक्रा टुक्री, फुटेको गमलाको टुक्रा टुक्री अनि त्यस्तोहरू लगाएँ। यहाँ चारकोल लगाएको छ। गमलामा राखेपछि चाहिँ, पोटमा राखेपछि हामीलाई कस्तो सजिलो भयो भने चाहिँ यसलाई चाहिँ हामीले फर्टिलाइजर दिन चाहिँ सजिलो भयो। घरमा ल्याएर रोपेपछि त अब फर्टिलाइजर त दिनु पर्यो त्यो, किनकि लाइभ रुखमा हो भने चाहिँ दिनु पर्दैन होइन। अनि यहाँ चाहिँ अब मैले चाहिँ यो यहाँनिर यो सुकेको गोबर गुइठाहरू पुरानो है, अनि नयाँ चाहिँ दिनु हुँदैन है गोबरहरू, हो त्यस्तो दिएको छु। अहिले चाहिँ भिजेर यस्तो भइरहेछ। अथवा यस्तो गोबरहरू सुकेकोहरू छैन भने हामीले चाहिँ यसमा भर्मी कम्पोस्ट है, अनि बोन मिल अनि थोरै पिना मिक्स गरेर दिन पनि सक्छौँ, एकदम राम्रो हुन्छ। म त्यस्तो पनि दिन्छु, अरू फुललाई दिँदाखेरि म दिन्छु क्या त्यस्तो पनि। अनि पहिला चाहिँ अब यसमा लगाउँदा त अब कस्तो फर्टिलाइजर नै दिन नमिल्ने क्या, लिक्विड दियो भने पनि बगेर गइहाल्ने, अनि अरू यस्तोहरू दियो भने पनि अब अडिने ठाउँै छैन है। अनि अग्लो पनि भयो। त्यस पछाडि मैले यसलाई चाहिँ पटमा लगाइदिएँ। यहाँ यी अर्को खालको पनि छ, अस्ति मधेसदेखि तराईदेखि पठाइदिनु भएको थियो, यो अर्को खालको पनि छ। यो हेरौँ कस्तो फुल्छ यहाँनिर। अनि अहिले चाहिँ पानी रातभरि रातभरि परेर यहाँ पानी पानी भइरहेछ कि। यहाँनिर नयाँ नयाँ यति धेरै आइरहेछ है बेबी बोटहरू पनि, यसको लगभग मुनि पनि आउँदैछ, 5-6वटा आइरहेको छ यसको बेबी बोटहरू। यिनीहरू चाहिँ अब बिस्तारै बढ्दै बढ्दै धेरै हुँदै जान्छ नि त। पहिला त कर्ण बहिनीले दुईवटा त दिएकै हो है, बिचराले दिएकै थियो, अहिले चाहिँ बढ्दै बढ्दै गइरहेछ। अनि मैले चाहिँ यो चाहिँ अब कस्तो छ भने यहाँनिर मेरो राख्ने ठाउँ चाहिँ यो घरको उसले चाहिँ छेलेर चाहिँ दिनभरिको घाम चाहिँ आउँदैन। बिहानको घाम आउँछ है, गर्मीमा त 3-4 घन्टा घाम आउँछ होला सायद बिहानको। जाडो महिनामा चाहिँ 1-2 घन्टा घाम मात्रै आउँछ। पूर्वतिरको बिहानको घामले भेट्छ, अनि त्यस पछाडि अहिले दिनको 1 बजी 12 बजी उताको त्यस्तो घामले भेट्दैन क्या यसलाई, घरले छेलेर।
हामीले त्यसरी नै राख्ने हो, फेरि धेरै घाम आउने ठाउँमा राख्यो भने खत्तम हुन्छ। यहाँनिर राखेको थिएँ है पहिला, मैले यहीँ राख्छु अर्किड्सहरू। यो चाहिँ डेन्ड्रोबियम डेन्सिफ्लोरम हो है, यो पनि एकदम सप्रिरहेछ। अनि यहाँनिर चाहिँ यो सँगसँगै यो अर्को, यो पनि लोकल सुनाखरी नै हो। हेर्नु न यस्तो राम्रो भएर फुलिरहेछ। यो चाहिँ अलि लामै रहन्छ है, यो चाहिँ एक हप्ता त नाघिसकेको छ है, अस्ति नै फुलेको यो। यो पनि यसको बोट पनि हेर्नु न, हेर्दाखेरि चाहिँ एक खालको ब्रुस फुल हुन्छ नि, ब्रुस फुल त्यस्तै राम्रो देख्छ क्या यो हेर्दा पनि। यस्तो ह्याङ्गिङ एकदम राम्रो, लामो पो छ त यो। यसको नाम चाहिँ आएन, गुगलमा सर्च गर्दा त देखाउँछ होला है, तर अब त्यो कस्तो अप्ठ्यारो हुन्छ त्यस्तो नामहरू, हाम्रो त टङ नै पल्टिँदैन कि जिब्रै। यसको चाहिँ यो चाहिँ यसको चाहिँ झुसुलेले खाँदै पो रहेछ त। यसको चाहिँ कस्तो हुन्छ भने नि, यो छिप्पेपछि मात्रै फुल्छ है। अर्को एउटा छ मसँग उता, यो पहिला अम्बकै बोटमा थियो, अर्को पनि अम्बको बोटमा छ, अलिक सानो छ, छिप्पेको छैन, त्यो चाहिँ फुलेको छैन। त्यसको चाहिँ जरा ठ्याप्पै अम्बकको बोटमा टाँसिएको छ क्या। यहाँनिर छ अर्को पनि निक्लिँदैछ। अब यो पनि फुल्दै फुल्दै जान्छ है। यो पनि दामी देख्छ, लोकल अर्किड्स नै हो, दामी देख्छ यो लोकल अर्किड्स पनि। पोहोरको साल चाहिँ मेरो यो डेन्ड्रोबियम डेन्सिफ्लोरम पनि यो असारमा फुलेको थियो क्या, तिनचोटि फुलेको थियो। एकचोटि चाहिँ कार्तिक ताका फुलेको थियो, अनि एकचोटि चाहिँ मैले सिम्बिडियम अर्किड्सहरू देखाउँदाखेरि कि पुस माघतिर फुलेको थियो त्यो डेन्ड्रोबियम डेन्सिफ्लोरम। अनि यो असारमा पनि फुलेको थियो, यिनीहरूसँग लगाउँदाखेरि लगाएको थिएँ। पोहोरको भिडियोमा छ क्या, ठ्याक्क फुलेको, त्यो पनि देखाइरहेको छु। अनि यस्तो दामी देख्छ हेर्नु न फुल्दाखेरि, वाउ। अनि यो फक्सटेल चाहिँ अब कति भयो, 20 दिन त प्लस भइसक्यो होला है। यहाँ अझै अलिअलि छ, काटेर फाल्नु पनि माया लाग्यो, यति भए पनि फुलोस् भनेर नि बिचरा। अनि यसको चाहिँ अब कस्तो सिम्बिडियमको जस्तो छिट्टो काटेर फाल्यो भने पछि धेरै आउने हो कि जस्तो पनि लाग्छ। हेर्नु न यो सिड्सहरू गऱ्यो भने सिड्स पनि हुन्छ होला, तर म चाहिँ अब काटेर फालिदिइहाल्छु। यो पनि फाल्ने बेला भइसकेको छ यिनीहरू अस्ति नै, अहिले एकछिनमा काटेर फालिदिन्छु। यो यिनीहरू चाहिँ राख्नु पऱ्यो कि यो दुईवटा चाहिँ अलिकति भए पनि हुन्छ नि। यो सबभन्दा राम्रो हेर्नु न, यो कस्तो मनपर्छ यो फक्सटेल पनि। यसको पनि हल्का बास्ना आउँछ फक्सटेलको, प्लस यो डेन्ड्रोबियम मोस्चेटुमको पनि हल्का बास्ना आउँछ, लाइटली बास्ना चाहिँ आउँदो रहेछ है यसको पनि। फ्रेग्रेन्स फ्लावर्स नै हो एउटा यो पनि अर्किड्स। अनि हुन त अब मैले यी यस्तो यो वाइल्ड अर्किड्सहरू, लोकल अर्किड्सहरू, सिम्बिडियमहरू है, डेन्ड्रोबियमहरू सबैको रिपोर्टिङ कतिचोटि गरेर देखाइसकेको छु। अब हामीहरूले यसमा माटो बालुवाहरू लगाउनु हुँदैन होइन, त्यो चारकोल कोइलाहरू लगाउने, प्लस त्यो नरिवलको ठुल्ठुलो हुन्छ नि सुकेको, त्यो कोकोपिट होइन कोको चिप्स त्यस्तो लगाउने, रुखको बोक्राहरू लगाउने, इँटाको टुक्रा टुक्री, यो गमला फुटेको टुक्रा टुक्री, काठको टुक्रा टुक्री हो त्यस्तोहरू लगाउनु पर्छ है। अनि ड्राई लिफ पनि लगाइदिने है, ड्राई लिफ पनि पछि डिकम्पोस्ट हुँदै गएर राम्रो फर्टिलाइजर हुन्छ। कोको चिप्स पनि राम्रो फर्टिलाइजर हुन्छ, डिकम्पोस्ट हुँदै गएर रुखको बोक्राहरू सबै राम्रो एकदम राम्रो फर्टिलाइजर हुन्छ। अनि कोइलाहरूले चाहिँ अब एन्टी फङ्गसको काम गर्छ होइन। अनि यसमा अब वाटरिङ चाहिँ के कति दिने त, अब यो चाहिँ कस्तो भने जम्नु हुँदैन, हामीले पटमा लगाएको छ भने पानीहरू जम्नु हुँदैन, एकदम वेल ड्रेन हुनुपर्छ है। अनि अस्ति वैशाख जेठको गर्मीमा त हामीले डेली नै दिने हो बिचराहरूलाई पानी, कस्तो गर्मी हुन्छ नि, डेली नै हालिदिने हो, पानी जम्नु हुँदैन। अब अहिले त पानी परिरहेछ डेली, त्यो भएको कारणले अब अहिले त कुनै फुलमा पनि लगाइँदैन।
सुनखरी भई तिम्रो झुले मन माझ।
यो साँझ साँझ पख र बिहान पख यसमा भमरा पनि आउँछ, लाइटली बास्ना पनि आउँछ है यसको।
तिम्रो मेरो बिहान एउटै एउटै छ।
सुनाखरी फुल।
सुनखरी भई तिम्रो झुले मन माझ। सुनखरी भई तिम्रो।
ल मैले चाहिँ मेरो यो यस्तो राम्रो डेन्ड्रोबियम मस्त च्याटुङ फुलिरहेको हजुरहरूको अगाडि चाहिँ सेयर गरेँ होइन। अनि मैले केही जानेको हल्का केयर टिप्सहरू पनि सेयर गरेँ, मैले जानेको कुराहरू भनौँ न। अनि अब यही नै हो यसको बारेमा चाहिँ, अब मैले जानेको चाहिँ यति नै हो होइन। अनि हजुरहरूलाई चाहिँ मेरो यो भिडियो के कस्तो लाग्यो है, लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब गर्दा चाहिँ छेउमा रहेको बेल पनि बजाइदिनुहोस्, ताकि मैले हालेको भिडियोको नोटी चाहिँ सबैभन्दा अगाडि हजुरहरूको अगाडि आओस् भनेर। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye.